पार्टी कार्यालयमा जनयुद्ध दिवसका रूपमा मनाइएको समारोहमा नगएका प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले बुधबार मुलुकको बेरोजगार जनशक्तिलाई भत्ता दिने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गरे। त्यस अवसरमा उनले अबदेखि फागुन 1 गतेलाई रोजगार दिवसका रूपमा मनाउने घोषणा पनि गरिदिए। यो अभियान अन्तर्गत सरकारले बेरोजगार जनशक्तिलाई वर्षमा कम्तीमा 100 दिन रोजगारी दिने र त्यसो हुन नसके त्यस बराबरको ज्यालाको आधा निर्वाह भत्ता दिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रममा 18 वर्षदेखि 59 वर्ष उमेरसम्मका व्यक्ति सहभागी हुन पाउनेछन्। कार्यक्रमको बुधबार शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बेरोजगार र गरिबीलाई कम गर्ने सरकारको लक्ष्य रहेको बताए।
ढङ्गले समाधान गर्ने त्यसो बाटोमा एउटा ऐतिहासिक दूरगामी महत्त्वको कदमको रूपमा यस कदमलाई हामीले सुरु गरेका छौँ। आजबाट यो रोजगार कार्यक्रम, जसलाई हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेका छौँ।
प्रधानमन्त्री ओलीले फागुन 1 गतेलाई रोजगारी दिवसका रूपमा मनाउने समेत घोषणा गरे। निर्वाह भत्ताको रूपमा रकम दिनुअघि आगामी चैतबाट बेरोजगारहरूको विवरण सङ्कलन गरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कार्यक्रममा श्रम मन्त्री गोकर्ण विष्टले कामै नगरी कसैले पनि बेरोजगार भत्ता नपाउने पनि प्रश्न पारेका थिए।
संलग्न हुन नसकेकोमा वा निश्चित आम्दानी।